स्वागत छ साथीहरू, लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई। महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर यतिखेर रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाख 22 गते सार्वजनिक गरेको प्रदेश स्तरीय लेखा तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धि दर सबभन्दा उच्च हुने प्रक्षेपण छ? बागमती प्रदेश 6.7%, प्रदेश नम्बर 1मा 5.41, मध्य प्रदेशमा 4.82, बागमतीमा 6.7%, गण्डकी प्रदेशमा 6.17%, लुम्बिनी प्रदेशमा 5.36, कर्णाली प्रदेशमा 5.47%, त्यसै गरी सुदूरपश्चिममा 4.93%। राष्ट्रिय खेलकुद परिषदले नौ राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2079 वैशाख 24 गते रहेको छ। मस्कटको रूपमा गण्डकी प्रदेशमा पाइने लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग रहेको। त्यसै गरी मस्कट र लोगो भोलानाथ पौडेलद्वारा तयार पारिएको। खेलकुदको नारा रहेको छ एकताबद्ध देश, खेलकुदको सन्देश र नाराको सर्जक हुनुहुन्छ सुयोग्य राज काफ्ले। हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74% रहेको छ। कुल वन क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको कर्णाली प्रदेश हो। कुल वन क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको मध्य प्रदेश हो। त्यसै गरी सबैभन्दा बढी वन क्षेत्र रहेको कुल भूभागको तुलनामा सुदूरपश्चिम र कुल भूभागको तुलनामा सबैभन्दा कम वन क्षेत्र रहेको मध्य प्रदेश रहेको छ। नेपाल सरकारले नेसनल आइसिटी एक्सिलेन्स अवार्ड 2022 कसलाई प्रदान गर्यो? पङ्कज जलानलाई प्रदान गरेको थियो। अर्को रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्यम स्तरको विकासशील क्षेत्रमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026सम्म। 6 नम्बरमा रहेको छ, चीनको होङझाउ सहरमा तयार पारिएको एसियाली खेलकुद प्रतियोगितामा कतिौँ संस्करण रहेको हो? 19औँ संस्करण रहेको थियो। प्रश्न 7मा रहेको छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित रहेको छ। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश रहेको छ। अफगानिस्तानमा मस्को फर्म्याट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो? रुस रहेको छ। अर्को प्रश्न, हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? 8830 मिटर उचाइमा चिनिया वैज्ञानिकको सगरमाथा आरोहण टोलीद्वारा सो केन्द्र स्थापना गरिएको थियो। सँगसँगै तपाईँहरूलाई अर्को प्रश्न यतिखेर जोड्न चाहेँ, सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको थियो? सही जवाफ हो मालदिप्स रहेको छ। 12 नम्बरमा यतिखेर युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? अफगानी रणमैदान, लेखक हुनुहुन्छ केदार सङ्केत। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते 17औँ राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको थियो। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी विधि भनिन्छ। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ? सत्यमोहन जोशी। विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचार वाचक robot, artificial intelligence powered news anchor को हुन्? झाङझौ, चीन। जलविद्युत उत्पादनको हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? गण्डकी प्रदेश रहेको छ। ग्रेट ग्रिन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्रमा। कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको सिसिएमसीको पुरा रूप के हो? कोभिड-19को कोअर्डिनेसन एन्ड म्यानेजमेन्ट सेन्टर।
किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? साकेला नृत्य रहेको छ। राणाकालीन शिक्षा नामक पुस्तकका स्रष्टा को हुन्? प्रकृति अधिकारी हुनुहुन्छ। सन् 2023मा One Day International World Cup cricket प्रतियोगिता कहाँ हुने भएको छ? भारतमा यसको सही जवाफ हो। राष्ट्रिय सूचना आयोगले विनय कसजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 कसलाई प्रदान गर्यो? दुर्गा आचार्य पर्वत, कैलाश माझी सप्तरी, उमिद वागचन्द कैलाली र मनोज रौनियार पर्सा। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल रहेको छ। राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? सन् 2045सम्म। अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन्? 498वटा अर्ना रहेका छन्। विक्रम सम्वत 2078 वैशाखमा सार्वजनिक गरिएको अर्ना सङ्ख्या 498 र कोशीटप्पु वन्यजन्तु आरक्षमा अर्नाको लागि प्रशस्त प्रसिद्ध रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 5 गते हो भने दोस्रो पटक 2078 जेठ 8 गते। अर्को रहेको छ हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्याधिक मुद्रास्फीति भनेर बुझिन्छ। साथीहरू, लोकसेवा सामग्रीको क्रममा तपाईँहरूलाई थप यस्ता विषयवस्तुहरू जानकारीहरू प्रतीक्षामा हुनुहुन्छ भने हामीसँगै जोडिनुहोला। तपाईँलाई प्रस्तुति कस्तो लागिरहेको छ, भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यस्तै विषयवस्तुको साथमा फेरि आउने बाचाको साथ यतिखेर पनि आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।